नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र तपाईँहरूलाई यो यही 10 गते बिहान म 8 बजे यहाँ आइपुगेँ र एउटा सानो भिडियो तयार गरेँ जो गल्याङ नगरपालिका वडा नम्बर 9 निवासी रामबहादुर सारुका 28 वर्षीय छोरा रुक बहादुर सारू केही दिन अगाडि घाँस काट्ने क्रममा काभ्रोको रुखबाट लडेर उहाँ घाइते हुनुभएको थियो। उहाँको भिडियो हामीले सामाजिक सञ्जालमा र विभिन्न मिडियाहरूमा ल्याइसकेपछि सहयोगी मनहरूले धेरैभन्दा धेरै सहयोग गर्ने प्रतिबद्धतासहित केही साथीहरूले सहयोग गरिसक्नु भएको छ, जुन कि 11 गते मैले पोस्ट गरेको थिएँ। वडा कार्यालयले मलाई 11 गते नै यो सहयोगको लागि आर्थिक सहयोग गर्नुहुन भनेर पत्र लेखिदिएको थियो। त्यही पत्र र भिडियोहरूको माध्यमबाट हामीलाई जुन आर्थिक सहयोग सङ्कलन भएको छ, त्यो अभियानमा जुन 9 गते साँझ मलाई हाम्रो समाजसेवी यस क्षेत्रको अगुवा व्यक्तित्व विभिन्न गल्याङमा रहेर दर्जन बढी सङ्घ संस्थाहरूमा समाजसेवामा अगुवा गर्ने नेतृत्व, त्यहाँको पूर्व व्यापारी एवं हाम्रो गल्याङ सञ्चार प्रणाली गल्याङ एफएमको कार्यवाहक अध्यक्ष आदरणीय सुरेश सरले मलाई त्यहाँ जाऊ त यस्तो खालको समस्या छ भनिसकेपछि म त्यहाँ यहाँ आइसकेपछि यहाँको विषयवस्तुहरूलाई मैले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा सामाजिक सञ्जालबाट सञ्चारका माध्यमहरूबाट पठाइसकेपछि 2 दिनको अवधिमा यहाँ हामीलाई युएबाट हाम्रो यही क्षेत्रको भाइ लीलामणि खनालज्यू उहाँले चाहिँ 45,073 रुपियाँ पठाउनु भएको छ र यहाँ विभिन्न सहयोगी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। यहाँ सबैको नाम यहाँ हामीले अहिले उद्घोष गर्नेछौँ उनका लागि र यहाँका विषयवस्तुहरू हामी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा जुन सहयोगी मनहरूले हामीलाई दिनुभयो उहाँहरूलाई चाहिँ साँची एवं चाहिँ उहाँहरूको यो पीडितको घरमै रहेर अथवा चाहिँ जुन हाम्रो बिरामी हो उहाँको घरमै रहेर हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। र पनि यो सानो कार्यक्रममा यसलाई औपचारिकता दिउँ, कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनका लागि औपचारिक रूपबाट अगाडि बढाउँ भन्ने उद्देश्यका साथ जुटिरहेका छौँ। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा म लक्ष्मी टेलिभिजनको समाचार प्रमुख एवं गल्याङ पोस्ट साप्ताहिकको सम्पादक टीकाराम अधिकारीको तर्फबाट यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई यति बेर समय हामीलाई हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमन गर्न चाहन्छु र कार्यक्रमको कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नका लागि सभापतिको आवश्यकता पर्ने भएकोले म यो कार्यक्रमको सभापतिको आसन ग्रहण गर्दिन हुन म गल्याङ नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय समाजसेवी यस साबिक यस गाविसका निवर्तमान अध्यक्ष आदरणीय हरिलाल खनालज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालन गर्ने अनुमति समेत माग्न चाहन्छु।
र म कार्यक्रम अगाडि लैजान
धन्यवाद। हामीले यो कार्यक्रमको सन्दर्भमा सबै मान्छेहरूको मन एउटै हुँदैन र दर्शकहरूले हेरिसकेपछि हामीलाई केही न कुनै रङ लगाउने गर्नुहुन्छ। सकेसम्म हामी यो के भन्दा सामाजिक सेवामा छौँ, हामी सेवा गरिरहेका छौँ, यो सेवा भावका साथ अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि आजको कार्यक्रम यो सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दा गल्याङ सञ्चार प्रणालीका एवं गल्याङ एफएमका कार्यवाहक अध्यक्ष आदरणीय सूर्यप्रसाद चापागाईँज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई धेरै ठाउँमा यो सहयोगी हातहरू यो यस्तो खालको समस्या छ भनिसकेपछि हरेक ठाउँमा केही न केही सहयोग गर्ने आदरणीय सहयोगी व्यक्तित्व गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, Lions Club International 325 B1 district advisor आदरणीय महेश दाईलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस गल्याङ नगरपालिका वडा नम्बर 9 का सभापति एवं जानकी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय नेत्रलाल अर्याल दाईलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्याङ नगरपालिका कार्यपालिका सदस्य आदरणीय समाजसेवी दाई बलबहादुर सार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्याङ बहुमुखी क्याम्पस प्राध्यापक सङ्घ इकाइ सभापति आदरणीय समाजसेवी विद्वान व्यक्तित्व ऋषिराम भण्डारी सरलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा सदस्य आदरणीय डोलराज बुवालाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष आदरणीय दाजु अहिले मलाई क्यामेरा पर्सनमा सहयोग गरिरहनु भएको छ, अत्यन्तै सहयोगी व्यक्तित्व अर्जुन प्रसाद खनालज्यूलाई पनि, सरी बस्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ गल्याङ सिटीका सचिव युवा व्यक्तित्व एवं गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव आदरणीय दाई, जसले मलाई समाजसेवामा अगाडि बढ्नका लागि प्रेरणा दिनुहुन्छ, कृष्ण दाईलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई विदेशमा यहाँको भिडियो लगेर राति 1 बजे पनि नभनेर त्यहाँको समस्यालाई म त्यहाँनिर रहेर त्यहाँका नेपाली आम नेपालीहरूसँग आफ्नो कामको व्यस्तताका बावजुद पनि हामीलाई यो कार्यक्रमलाई कसरी हुन्छ, मेरो गाउँको कार्यक्रम हो, यो मेरो गाउँमा परेको समस्या हो भनेर सहयोग गर्ने लीलामणि खनालका बुबा भेषराज खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक सम्झन चाहन्छु, दिन चाहन्छु। त्यसै गरी मलाई अत्यन्त मसँग जोडिएर मैले यहाँको भिडियो जब सामाजिक सञ्जालमा राख्दै गर्दा एकदम खुल्ला दिलले म उहाँसँग सम्पर्कमा पनि थिइनँ, उहाँले मलाई खोजेर जे जस्तो भिडियो पाइसकेपछि सर मैले के गर्नुपर्छ, मैले कहाँनिरबाट कसरी सहयोग गर्नुपर्छ, मेरो तर्फबाट पनि सहयोग गर्न चाहन्छु भनेर उहाँले फेसबुकको नाम थापा सानु भनेर राख्नु भएको थियो। सम्झना नेपालीज्यू यहाँ आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि सहयोगी हातहरू लिएर यहाँ आइरहनु भएको छ। त्यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 9 का युवा नेता नरहरि भण्डारीज्यू, उहाँले हामीलाई पटक पटक ल यस्तो आर्थिक सिफारिस गर्नु पर्यो सर, फेरि भएन, जापान समाजले फेरि छुट्टै मागेको छ भन्दाखेरि पनि कति झर्को नमानिकन सहयोग गर्ने र हामीलाई यहाँ फेरि आर्थिक रूपबाट पनि सहयोग गर्ने व्यक्तित्व, युवा व्यक्तित्व जसलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी जयनारायण खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानोदय माविका शिक्षक तुलसीराम भण्डारी सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो तुलसा म्याडमलाई पनि हिजो 3 पटक फोन गरेँ, आज पनि फोन गरेर म्याडम तपाईँ आउनुपर्छ है भनेर भनेको थिएँ, सायद आउँदै हुनुहोला। उहाँलाई म्यासेन्जरमा नि मैले म्यासेज पठाएको छु, तपाईँ आउनुपर्छ भनेको छु। र उहाँले यहाँको बाबुको नानीको विषयमा, राधा बहिनीको विषयमा कुरा गर्दा म एकदम फुल्ली रूपमा मैले 11-12 चाहिँ पढाउन सहयोग गर्छु भनेर भन्नुभएको छ। म सहयोगी मनलाई म धेरै धेरै सम्झन चाहन्छु। त्यसै गरी युवा समाजसेवी एवं स्वास्थ्य कर्मी जसले मलाई उहाँले गर्दा उहाँले यस्तो यस्तो समस्या छ भन्दा मेरो गाउँ हो नि सर, म सँगै जान्छु भन्नुभएको थियो। दसैँको दिन परेको कारणले उहाँ आफू लाग्दाखेरि सँगै आउन पाइएन। कुशलजीलाई पनि एकदम नाम पनि कुशल, काम पनि कुशल र व्यक्तित्व पनि कुशल हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी जनजाति नेता टेकबहादुर दाई, जसले यो क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाई अझै साथ दिनुहोला, यहाँको साथ र सहयोग हामीले लिएर यो क्षेत्रलाई अझै अगाडि बढाउनेछौँ। त्यसै गरी समाजसेवी आदरणीय दाई खिमबहादुर राणा दाईलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अत्यन्त धार्मिक रूपबाट, शैक्षिक रूपबाट अब्बल व्यक्तित्व जानकी माध्यमिक विद्यालयका शिक्षक आदरणीय ओम प्रकाश गौतमज्यू अहिले क्यामेरा पर्सनमा चाहिँ रहिरहनु भएको छ, उहाँलाई म सम्झन चाहन्छु, कृपया आसन ग्रहण गरिदिनु होला। त्यसै गरी समाजसेवी लाली गुराँस आधारभूत विद्यालयका आर्थिक समितिका अध्यक्ष निमबहादुर सिंहजालेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी राजेन्द्र प्रसाद अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी कर्णबहादुरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ धेरै युवा साथीहरू, धेरै सहयोगी हातहरू हुनुहुन्छ। यता पनि महिला दिदीबहिनीहरू रहनु भएको छ। यहाँहरू सबैलाई मैले यहाँ नाम लिएर एक एकजना भन्दै गएँ भने यहाँ कार्यक्रम पनि अलिकति समय व्यस्तताका कारणले यहाँहरूलाई नाम लिन सकिनँ, त्यसमा म क्षमा प्रार्थी छु भन्दै मैले अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो कार्यक्रम यहाँसम्म ल्याउनका लागि र हामीलाई समाजसेवामा अगाडि बढाउनका लागि सँगसँगै लायन्स क्लब मैले स्थापना कालदेखि नै लायन्समा लाग्ने मेरो एउटा स्वभाव र त्यो सँगसँगै मलाई यसरी जानुपर्छ, यसरी जानुपर्छ भनेर अगाडि बढाउने अभियन्ता आदरणीय कृष्ण दाईलाई यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन।
आज पत्रकार नेपाल पत्रकार सङ्घ, स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय सदस्य, गल्याङ साप्ताहिक पोस्टका सम्पादक एवं लक्ष्मी टेलिभिजनका प्रमुख सञ्चारदाता एवं समाजसेवी व्यक्तित्व आदरणीय भाइ टिकाराम अधिकारीज्यू, कार्यक्रमका सभापतित्वको आसन गर्नुभएका यसै वडाका वार्ड नम्बर 9 का वडा अध्यक्ष एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु हरिप्रसाद खनालज्यू, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन गर्न बसिरहनुभएका आदरणीय समाजसेवी व्यक्तित्व, यस क्षेत्रकै अभिभावक, नेपाल गल्याङ सञ्चार प्रणालीका कार्यवाहक अध्यक्ष, कालीगण्डकी यातायात व्यवसाय समितिका पूर्व अध्यक्ष एवं विभिन्न सङ्घ संस्थामा आफ्नो कार्यकाल चाहिँ निभाइसक्नुभएका, सफल रूपमा कार्यकाल निर्वाह गर्नुभएका आदरणीय वरिष्ठ व्यापारी समाजसेवी सूर्यप्रसाद चापागाईँज्यू, त्यसै गरी वरिष्ठ विशिष्ट अतिथिको आसन गर्नुभएका वार्ड नम्बर 3 का वडा अध्यक्ष एवं सामाजिक अभियन्ता महेश भट्टराईज्यू, त्यस्तै गरी कार्यपालिका सदस्य आदरणीय दाई बलबहादुर दाई, त्यस्तै गरी कार्यपालिका के अरे वार्ड नम्बर 9 का वडा सदस्य आदरणीय बुवा डोलराज भण्डारीज्यू, त्यस्तै गरी नेपाली काङ्ग्रेस वार्ड नम्बर 9 का वडा सभापति एवं हाम्रा सबैका अभिभावक आदरणीय नेत्र दाई, त्यस्तै गरी लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष मेरा मित्र अर्जुन बस्यालजी, त्यसै गरी हाम्रो आदरणीय गुरु ऋषिराम भण्डारीज्यू, त्यस्तै गरी हाम्रो आदरणीय गुरु के नाम रहेछ यसै वडाका पार्टीका वडा सचिव नीलकण्ठ भण्डारीज्यू लगायत उपस्थित हाम्रो यस कार्यलाई आफ्नो कार्य चाहिँ आफ्नो चाहिँ समय दिएर यस कार्यलाई चाहिँ अगाडि बढाउनुको निमित्त अहम भूमिका खेल्ने हाम्रो आदरणीय गुरु तुलसीराम भण्डारीज्यू लगायत उपस्थित सम्पूर्ण यहाँ सबै सहयोगीदाताहरू हुनुहुन्छ। सम्पूर्णलाई म यस क्षेत्र वार्ड नम्बर 9 मा हार्दिक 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 स्वागत गर्न चाहन्छु। यो सामाजिक कार्यको अभियन्ताको रूपमा यो पछिल्लो समय हरेक ठाउँमा हाम्रो आदरणीय पत्रकार भाइ टिकाराम अधिकारीले 4 दिन अगाडि पनि हाम्रो यो निवाखरकमा लोटेर मृत्यु भएका श्रीमानको श्रीमतीलाई चाहिँ 55,000 रुपियाँ चाहिँ 45,000 रुपियाँ नगद सहयोग चाहिँ विदेशबाट रकम मगाएर त्यहाँ पनि सहयोग गर्नुभएको छ 4 दिन अगाडि। र अस्ति भर्खर उहाँले चाहिँ फेसबुकमा सबै कुरा डिटेलमा चाहिँ नि यो यहाँको चाहिँ वस्तुस्थिति जनाउँदाखेरि फेरि पनि विदेशबाट पैसा आयो र यहीँ स्थानीय तहमा पनि हाम्रो अग्रज व्यक्तित्वहरूबाट गल्याङ लगायत यस क्षेत्रका आसपासबाट चाहिँ विभिन्न तौरबाट चाहिँ रकमहरू सङ्कलन गरेर आज यहाँ हामी सम्पूर्ण उपस्थित भएका छौँ। त्यसमा चाहिँ विशेष गरी हाम्रो टिकाराम भाइले चाहिँ विदेशबाट चाहिँ ल्याएको रकम चाहिँ 45,000, त्यस्तै गरी सूर्य चापागाईँ बुवाले जो आजको प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँले पनि चाहिँ केही रकम 20-25 हजारको हाराहारी, 18-20 हजारको हाराहारीमा उहाँबाट पनि रकम आएको छ। त्यस्तै गरी हाम्रो Lions Club of Galyang City जो यो क्लब हरेक समय सामाजिक कार्यको लागि मात्र आउने गर्दछ, अन्य कुनै प्रोफिटेबल डिल यसमा चाहिँ त्यस्तो नाफामूलक भन्ने कुरा केही पनि हुन्न। त्यही सामाजिक क्लबका अध्यक्ष हाम्रो अर्जुन प्रसाद बस्यालजीले पनि आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो वालिङका अध्यक्षबाट पनि त्यो आएको छ, त्यो उहाँले नै भन्नुहोला पछि। र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णले गरेको सहयोगप्रति हामी एकदम अत्यन्त खुसी भएका छौँ। हाम्रो उद्देश्य मेन भनेको यो समाजसेवामै चाहिँ नि कार्यरत गर्ने, हरेक दुखी जनताको चाहिँ नि घर आँगनमा कुनै पनि समस्या त्यस्तो नपरोस्, केही समस्याले चाहिँ उहाँहरू अड्किरहनु भएको छ भने उहाँहरूलाई चाहिँ नि हामी आनन्दसित खुसी भएर बस्ने, उहाँहरूलाई दुःख नपरोस् भन्ने मेन उद्देश्यले, मेन हेतुले हामी चाहिँ यस्तो कार्यक्रममा जुटिरहेका छौँ। हामी विभिन्न योभन्दा पहिलाका कार्यक्रममा पनि हामी विभिन्न ठाउँमा यस्ता सामाजिक कार्यमा चाहिँ इन्भल्भ भएर हामी समावेश भएर अगाडि बढिरहेका छौँ। त्यही कार्यक्रम अन्तर्गत आज यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण सहयोगी हातहरू जो उपस्थित हुनुहुन्छ यहाँ अग्रजहरू, उहाँहरू सम्पूर्णलाई यस क्षेत्रमा स्वागत गर्दै म विशेष गरी हाम्रो लक्ष्मी टेलिभिजनका प्रमुख सञ्चारदाता भाइ टिकाराम अधिकारीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै पहलमा यो सबै कार्य सम्पन्न भएको छ र हिजो अस्तिका पछिल्ला चाहिँ नि यस्ता चाहिँ कार्यहरूमा पनि उहाँको अहम भूमिका छ। उहाँले नै सञ्चार माध्यमबाट सबैलाई चाहिँ सूचीकृत गरेर सूचना दिएर मात्रै हामी सबै तातिने हो। म आफू पनि यहाँ उपस्थित सम्पूर्ण पनि त्यही हिसाबले नै उहाँले खबर गरेर गर्ने हो। त्यसो हुँदा मैले उहाँलाई विशेष धन्यवाद दिँदै उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रसाद भट्टराई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले उपस्थित महानुभावहरूलाई शब्दले स्वागत गरेर बिदा भइसक्नु भएको छ। यस पछाडि।
स्थानीय समाजसेवी आदरणीय दाई जो यो समाजलाई परिवर्तनका लागि लागिरहनु भएको छ, आदरणीय टेकबहादुर सारुज्यूलाई यहाँको घटनासँगै केही मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दक्षिण टेलिभिजनका टीकाराम सरज्यूलाई। म यस 9 नम्बर वडाको खहरे भन्ने ठाउँमा कार्यक्रम सभापतिज्यू र सम्पूर्ण नेपाली काङ्ग्रेसमा आबद्ध भएर बस्नुभएका प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण यहाँ भेला हुनुभएका महिला दिदीबहिनीहरू सम्पूर्णलाई मेरो सबै नमस्कार। र आज यसरी भेला भएको कारण के भन्छु भन्दा सबैले अहिले हाम्रो यो रामबहादुरको छोरा अहिले यस्तो अवस्थामा पीडित भएको अवस्थामा सबै यस नगरपालिका गल्याङ नगरपालिका सबैजना भेला भएर एउटा सहयोगको लागि जुट्नु भएको छ र विदेशमा पनि खबरहरू पुगेको छ र विदेशबाट पनि सहयोग आउला भन्ने आशा राख्दछु।
हेलो, म त तल छु क्या, यहाँ खरे। मलाई थाहा छैन कि यहाँ त्यहाँदेखि म यहाँ कार्यक्रममा छु कि।
र यहाँ सम्पूर्णजनाले सहयोग गर्नुभएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, मेरो जय।
धन्यवाद हाम्रो समाजसेवी व्यक्तित्व टेकबहादुर सारुज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रममा पाल्नु भएको छ यस क्षेत्रको महिला अगुवा, महिला दिदी आदरणीय, यो समाजलाई परिवर्तन गर्नुपर्छ, यो समाजलाई शिक्षित बनाउनुपर्छ र यो समाजलाई सशक्त बनाउनुपर्छ भनेर औरात्र खटिनुहुने आदरणीय दिदी जो लाली गुराँस आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कृष्ण कुमारी सारुज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। चाहन्छु। र हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ, सामाजिक सञ्जालबाट जोडिएर हामीसँग अहिले म पनि केही सहयोग गर्छु भनेर आउनु भएको छ सम्झना नेपालीज्यू। उहाँको फेसबुक नाममा चाहिँ थापा सानो भनेर थियो। उहाँले एकदम सहज रूपमा मेरो सामाजिक सञ्जालमा राखेको भिडियोमा सहज रूपमा चाहिँ ठुलो मन बनाएर म कति सहयोग गर्नुपर्छ र म अरू साथीहरूलाई पनि कति सहयोग माग्नुपर्छ, मैले हात कति फैलाउनुपर्छ, मेरो एउटा माइती गाउँमा अथवा मेरो उसमा चाहिँ भएको घटनालाई म कसरी सहयोग गर्न सक्छु भन्ने जुन अभियानमा जोडिनुहुने सम्झना नेपालीजी हुनुहुन्छ, उहाँलाई आफ्नो भनाइसँगै उहाँले यो आज हाम्रो रुकबहादुर भाइलाई सहयोग गर्नका लागि ठुलो मन लिएर आउनु भएको छ। उहाँलाई आफ्नो भनाइसँगै आफ्नो सहयोग रकम पनि घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बाबुलाई यसो राखिसक्यो,
वार्ड नम्बर 9 मा छु।
नमस्ते, म सम्झना नेपाली है। मेरो बसाइ मेरो गाउँ यही हो। म व्यापारको कारणले म अहिले हाल गुल्मी अरबिन्दुमा कार्यरत छु।
बाबुलाई बाहिरै राखिसक्यो, बाबुलाई यहाँ बाहिर राखिसक्यो।
अनि मलाई यो भिडियो देख्ने बित्तिकै अलिकति मनमा के लाग्यो भने मैले आफ्नो गाउँ जस्तो आफ्नो एउटा घरमा परेको जस्तो लाग्यो। त्यसै कारण पनि मैले आफ्नो कार्यहरू पनि बिताएर मैले यो ठाउँमा मैले गर्नुपर्छ है, मेरो यो गाउँ मेरो घर छ र हामी जस्तै मान्छेहरूले गरेर हुने हो। हामीले म एउटाले यस्तो यो ठाउँमा यति यस्तो गरेँ भने म जस्तो अरू यसै म जस्तै महिलाहरूले पनि मेरो जस्तै मन गराउने हुनेछ भन्ने लागेर मलाई एकदमै दुःख लाग्यो। किनकि म आफ्नो यो ठाउँको बासिन्दा भएर मैले गर्नुपर्ने हो, गर्नुपर्छ भन्ने मेरो मनमा लागेर म उहाँबाट पनि मेरो आफ्नो पछाडिका कामहरू जति पनि समस्या थिए त्यसलाई पन्छाएर म यहाँ आउने तत्परमा आज यहाँ आइपुगेँ। र अरू सबै जति पनि यहाँ पाल्नुभएका सबै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि सबैले यसरी नै मनदेखि नै सधैँ यस्तै राख्नुहोला, सहयोगको भावना राखिदिनुहोस्, किनकि यो यस्तो दुःखको बेलामा चल्छ, चल्ने गर्छ नि गाउँघरमा धेरै राजनीति अनि यस्तो उस्तो पार्टीको भनेर ती भावनाहरू हटाइदिनु होला।
माया थापा कल्याण नगरपालिका 10
जति पनि हुनुहुन्छ यस्तो एउटा आपद विपदमा हामी सबै मिलेर गर्ने हो, त्यसमा राजनीति होइन, एउटा सहयोगको भावना राखिदिनु होला म बिन्ती गर्न चाहन्छु। र यो ठाउँमा मात्र होइन, अन्य ठाउँमा पनि दिन दुखी गरिबहरू अशक्त असहाय धेरै हुनुहुन्छ, सबैलाई पनि यसरी नै गरिदिनु होला।
1010, ज्ञानी मायाको 1010,
यो ठाउँमा अझै पनि गरिदिनु होला। जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला, मनबाट सहयोगको भावना लिइदिनु होला।
कुमारीको 1500, चित्रकुमारीको
एउटा यहाँ सहयोग गर्नको लागि एउटाले मात्र गर्नुपर्छ भन्ने छैन, यहाँ एउटा सहयोग गर्नको लागि हामीले एउटा घर बेच्नु पर्दैन, घडेरी बेच्नु पर्दैन, हामीले मनदेखि नै 2-4 सय, 2-4 सय, 2-4 हजार सहयोग गरे उहाँलाई धेरै पुग्छ। हामीहरू जसरी नै गरेर हुने हो, सबैले एकैले 2-4 लाखै ल्याएर दिनुपर्छ भन्ने मनमा धारणाहरू नराख्नुहोस्। सबैजनाले जति हुन्छ जति सकिन्छ, हामी दुई छाक खाएर बिहान बेलुकी बाँच्न सक्छौँ भने हामी एक दिन एक छाक खाएर पनि बाँच्न सक्छौँ। एक छाकको एउटा नास्ता दिनमा नखाएर पनि हामी बचत गरेर यहाँ दिन सक्छौँ। हामी नास्ता खाएर नि मर्न त सक्दैनौँ नि। हामीले यो स्थितिमा त्यति पनि गर्न सक्नुपर्छ। मनबाट सदैव दया सहयोगको भावना राखिदिनु होला। त्यसै गरी म पनि उहाँबाट आएको छु, यस्तै म जस्तै अरूले पनि यसरी नै गर्नुहोला। जति पनि जहाँबाट जति पनि उसले हेर्दै हुनुहुन्छ सहयोगको भावना राखिदिनु होला, सहयोग गरिदिनु होला। जति पनि गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। देश विदेशमा हुनुहुन्छ जति पनि, हुन त सबैलाई दुःख आपद त सबैलाई छ, त्यही पनि यो दुःख देख्दाखेरि आफ्नो दुःख त एकदम पछाडि होइछ है भन्ने जस्तो लागेर यहाँ आएको छु। त्यसरी नै अरूले पनि यसरी नै गरिदिनु होला भन्दै म उहाँबाट आएको छु। र मैले मेरो तर्फबाट 10,000 र मलाई मेरो देवरले पठाएको 10,000 गरेर म मेरो त उसबाट मैले मेरो तर्फबाट 10,000 र म देवर सुन्दर नेपालीले पनि 10,000 पठाउनु भएको छ। म 20,000 हस्तान्तरण गर्न चाहन्छु।
धेरै धन्यवाद दिन चाहन्छु कि मेरो एउटा भिडियो देखिसकेपछि यस्तो मिठो कम्प्लेन गर्नुभयो र उहाँले नम्बर समेत दिनुभयो। मेरो एकदम मैले सहयोगी मनहरू खोजिरहेको थिएँ, ठ्याक्क उहाँले चाहिँ त्यो मेसेजमा नम्बर दिनुभयो अनि मैले फोन गरेँ। फोन गरिसकेपछि उहाँले केही दिन अगाडि आउने जमर्को गर्नुभएको थियो र मेरो कार्यव्यस्तता, उहाँको कार्यव्यस्तताका कारण भिडियो हेरेकै अर्को दिन चाहिँ आउन खोज्नु भएको थियो। त्यसले गर्दा आज सँगै बसौँ, हामीले सँगै कार्यक्रम गरौँ। विदेशबाट पनि आउँदैछ हाम्रो समाजसेवी आजको प्रमुख अतिथिज्यूले पनि केही रकम सङ्कलन गर्नुभएको छ भनिसकेपछि उहाँसँग समन्वय गरेर जोडिएका हौँ। मलाई अत्यन्त खुसी लाग्यो सहयोगी मन सँग जोडिन पाउँदा र यहाँ सहयोगी मन सँगै यहाँ सँगै कार्यक्रम गर्न पाउँदा। र यसै सन्दर्भमा समग्र यी महिला दिदीबहिनीहरू यहाँ रहनु भएको छ। दिदी यो समाजसेवामा पहिलेदेखि नै अगाडि बढिरहने दिदीलाई यहाँ पाउँदाखेरि उहाँसँग पनि केही सुझाव सल्लाहसँगै उहाँका केही कुराहरू सुन्नुपर्छ भन्ने लाग्छ मलाई। लाली गुराँस आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, यस क्षेत्रको अगुवा महिला विष्णु कुमारी सारूज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सारू गाओ, सारू गाओ।
र आज विभिन्न संस्थाबाट यति धेरै सरहरू आउनुभएछ। यहाँ दुःख भन्ने भए धेरै दुःख छ।
सर झुकिनुहुन्न कि?
अब हाम्रो नाताले चाहिँ जेठू हुनुहुन्छ, मामा जेठूहरू हुनुहुन्छ, उहाँ चाहिँ धेरै पीडित हुनुहुन्छ। किनभने उहाँ पहिला पनि आफै लोट्नुभयो, लोटेर पनि उहाँको अब कति खर्च भयो त्यति बेला आफैले गर्नुभयो, हामीले केही सहयोग गर्न परेन। त्यसपछि फेरि मामा बित्नुभयो, मामा बितेर पनि हामीले केही उस गर्न परेन, उहाँहरूले ज्यान त्यान कसरी उतार्नुभयो गर्नुभयो। अब अहिले चाहिँ एउटा छोरा पनि लोटेर यो हालत भयो। सम्पूर्णजना दिदीबहिनी दाजुभाइहरूले, सरहरूले, संस्थाले सबैले सहयोग गरिदिन हुन मैले अनुरोध गर्छु। र यो दुःख भनेको एउटालाई मात्रै पर्ने होइन, भोलि बिहान मलाई पर्छ, उसलाई पर्छ, उसलाई पर्छ, सबैजनालाई पर्छ। यो सबैले उठाउनु पर्छ। एउटैले धेरै दिएर हुने कुरा पनि होइन, सबैजनाले थोरै थोरै दिएर धेरै हुने हो। र कसरी हुन्छ पीडितलाई हामीले उपचार गर्नलाई सबैजनाले सहयोग गरौँ। संस्थाका सरहरू अथवा देश विदेशका भाइ बहिनी दाजुभाइहरूले पनि सहयोग गर्नुभयो होला र उहाँहरूलाई धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मैले। नमस्कार।
धन्यवाद। हाम्रो विष्णु मायाका मगरज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसो छोटो मैले यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मैले सम्झनै पर्छ कि यस्तो अभिभावक, कुशल अभिभावक जुन हाम्रो आर्थिक लीलामणि खनालज्यू र सुन्दर भण्डारी लगायत उहाँको पहलमा यहाँ सहयोग आएको छ। सहयोगी व्यक्तित्वको बुबा हुनुहुन्छ हामीसँग भेषराज खनालज्यू। उहाँले एउटा कुशल छोरो जन्माएकै कारण आज हामीले मेरो आवाज त्यहाँनिर रहेर उहाँबाट धेरै नेपालीहरूसँग समन्वय गरेर रातभरि नसुतेर आर्थिक सङ्कलन गरेर यहाँ पठाउनु भएको छ। उहाँको बुबा भेषराज खनालज्यूलाई छोटो मिठो र जुन यहाँ रहेर आफ्नै हातबाट हामीले उहाँको छोराले पठाएको रकमलाई हामीले यहाँ उहाँकै हातबाट बुझाउँदैछौँ। त्यसले गर्दा दुई शब्द राखिदिनु हुन म हार्दिक
जय नेपाल। अब छोराहरूले उहाँलाई पठाएको दाम दिन पाउँदा म सब साह्रै खुसी छु। त्यो पाइदिनु पाइराखोस्, दुखीहरूलाई दिनु पाइयोस्। सबै छोराहरू उहाँ कमाएका छन् बसेर, उनले कमाएको पैसा सबैलाई दिन पाइयोस्। मिलाइदियोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँको छोरा लीलामणि खनालज्यूले वहाँनिर रहेर सहयोग गरिरहनु भएको छ। यीभन्दा धेरै ठाउँहरूमा सहयोग गर्नुभएको छ। यसै सन्दर्भमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष आदरणीय समाजसेवी दाजु अर्जुन प्रसाद बस्यालज्यूलाई हार्दिक।
धन्यवाद कार्यक्रम सञ्चालक साथै आजका प्रमुख अतिथि बुवा सूर्यप्रसाद चापाकाईज्यू, यसै गरी अतिथि लायन्स महेश भट्टराईज्यू, लायन्स कृष्णप्रसाद भट्टराईज्यू लगायत यथोचित सम्बोधनका साथ म छोटो कुरा गर्न चाहेँ। हामी अस्ति भर्खरै आएको पैसा वितरण गर्ने क्रममा आजका प्रमुख अतिथि रहिरहनुभएका सूर्य बुवाले त्यहाँ चाहिँ अलिकति उपचार गर्न पनि नसक्ने स्थितिमा हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्न पर्यो भन्ने कुरा उहाँले गरेपछि टिकाराम भाइले हुन्छ भेनाजु म पहल गर्छु भन्दै गर्दा मैले पनि लायन्सबाट धेरै नसके पनि 10,000 रुपियाँ लायन्सबाट सहयोग गरौँला भन्ने आश्वासन बुवालाई दिएको थिएँ। लायन्स क्लब अफ गल्याङ सिटीबाट 5,000 र जोन चेयरपर्सन हाम्रो वालिङका देवेन्द्र भट्टराईज्यूबाट 2,000 र वालिङ ग्रिन सिटी का अध्यक्ष श्रीमती सञ्जना कोइरालाबाट 3,000 गरी 10,000 लायन्स क्लबबाट हामीले यहाँ हस्तान्तरण गर्न आएका छौँ। यस्तै हामी लायन्समा लागेको दिन दुखीलाई अशक्त व्यक्ति जो हुनुहुन्छ, जसले सक्नुहुन्न आफ्नो उपचार गर्न, आफ्नो निवारण गर्न, त्यस्तोको लागि केही हाम्रो काटेर, हामीले कमाएको केही काटेर उहाँहरूलाई सहयोग गर्ने भावनाका साथ हामी लायन्समा लागेका हुन्छौँ। लायन्स क्लबको प्रमुख काम नै त्यही हो। त्यसो हुँदाखेरि लायन्स क्लबको मोटोलाई अँगालेर मैले यहाँ अङ्कलले त्यहाँ दिन पर्यो भनेर भन्दाखेरि मैले चाहिँ हुन्छ हामीले चाहिँ 10,000 सहयोग गरेका थियौँ, गर्छौँ भनेर बाचा गरेको थिएँ। त्यो बाचा पुरा गर्नको लागि टिकाराम भाइको सहयोगमा आज यहाँ हामी भेला भएका छौँ। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, जय लायन्स।
धन्यवाद पत्रकार टिकाराम अधिकारीजी, कार्यक्रम सञ्चालक हुनुहुन्छ। आजको यस सहयोग हस्तान्तरण कार्यक्रमका सभापति वडा नम्बर 9 का विभिन्न क्षेत्रबाट आउनुभएका यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र भर्खर आफूलाई 6-7 महिनासम्म
उठ्नै नसक्ने भएर भर्खर भर्खर उठ्नु भएको थियो रामबहादुर दाई। फेरि छोरो अहिले हलनचलन भएको अवस्था, यस्तो पीडाको अवस्थामा एउटा अभियानको आरम्भ गर्नको लागि एउटा जिरोबाट आरम्भ चाहिँ सूर्य सरले गर्नुभयो। टिकारामजी चाहिँ यसमा लाग्नुभयो र अस्ति म गल्याङमा गइराखेको थिएँ, यता जाम हिँडौँ भनेर बाटा हिँड्दा हिँड्दै छोपेर त्यस पछाडि हामी हिँड्यो केही घरहरूमा। र यसरी असिलो परेको बेलामा सहयोग गर्ने यही हो मानवता। सबभन्दा ठुलो राजनीति यही हो, दलीय राजनीति होइन, राजनीति भने यही हो। एउटा सिस्टममा जानको लागि अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ मद्दत गर्ने र सहयोगको आदान प्रदान गर्ने, आत्मीयता मानवताको चाहिँ प्रदर्शन गर्ने काम जो एउटा अभियानको रूपमा आएको छ। यो धेरै ठाउँमा चाहिँ यो टिकारामजीले यो अभियान लिएर हिँडेको मैले देखिरहेको छु। हाम्रो भेषराज बुवाको चाहिँ नि सुपुत्र लीलामणिजीले धेरै ठाउँमा, यहाँ मात्रै नभएर धेरै ठाउँमा चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँले कति कति मिठो कुरा गर्नुभयो, यसरी सहयोग गरिरहनु पाइरहोस् भनेर। यसैले यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र यस पछाडिका दिनमा पनि यसलाई निरन्तरता दिनुपर्ने अवस्थामा लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यो बाबुलाई म 20,500 रुपियाँ हस्तान्तरण गर्छु भन्नुभएको छ। उहाँ कार्यव्यस्तताले हामीले सबैले एकैचोटि हस्तान्तरण गरौँला भनेको थिएँ। उहाँले आफ्नो सामानहरू सबै चाहिँ व्यापार कारणले आफ्नो कार्यव्यस्तता देखाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई त्यो रकम हस्तान्तरण गरिदिनु हुन र आमा एवं रामबहादुर दाइ हार्दिक अनुरोध गर्दछु, आउनु।
ओके, रेडी।
ल, धन्यवाद सहयोगी हातलाई धेरै धेरै धन्यवाद। सम्झनाजी, यहाँले जुन एउटा सामाजिक सञ्जालमा जोडिएर एउटा गाउँको भाइलाई सहयोग गर्नुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आफ्नो छोटो मिठो र शुभकामना मन्तव्य राखिदिनु हुन म वडा सभापति एवं जानकी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नेत्रलाल अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फेरि यहाँ मृत्यु भयो, क्रिया बस्नु पर्यो। अहिले फेरि तत्कालै बाबु लोटेर अहिले यस्तो अवस्था भएको छ। त्यसो हुँदा यो अत्यन्तै लीला भाइ अहिले विदेशबाट धेरै सहयोग गर्नुभएको छ। बाबुलाई अझै त्यो सहयोग गर्ने हात फैलियोस् र उहाँको प्रगतिको कामना म यहाँबाट गर्दछु। र मैले यहाँ एउटा अपिल गर्न के चाहन्छु भने, म अपिल के गर्दछु भने यहाँ अत्यन्तै सङ्कट परेको छ। यो अवस्थामा 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि यहाँ सहयोग गरिदिनु होला भन्ने र मेरो तर्फबाट अथवा यो 9 नम्बर नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण पार्टी अथवा मेरो पार्टी नेपाली काङ्ग्रेसलाई अनुरोध र हात जोड्दै मैले यहाँ अपिल गर्दछु। र यहाँ अत्यन्तै सहयोगी हाम्रा नेताहरू आउनु र हामी जुटेका गर्दै र म अपिल गर्दै सम्पूर्ण पार्टी मेरा कार्यकर्ता नेताहरूलाई यहीँबाट अपिल गर्न अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
पालिका वडा नम्बर 9 का वडा सभापति एवं जानकी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु नेत्रलाल अर्यालज्यूलाई, वडा नम्बर 3 का वडा अध्यक्ष एवं लायन्स क्लब इन्टरनेसनल 325 विवानका डिस्ट्रिक्ट एडभाइजर महेश भट्टराईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। सहयोग हस्तान्तरण कार्यक्रमका सञ्चालक र सामाजिक अभियन्ता पत्रकार टिकाराम भाइ, यो रामबहादुर दाईको छोरा रुकबहादुरलाई यो अशक्त भएको कारणले लडेर केही समय अगाडि अशक्त भएको कारणले आज उपचारको लागि सहयोग हस्तान्तरण कार्यक्रमका सभापति हाम्रा आदरणीय नेता हरिलाल खनालज्यू, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि मेरो पूजनीय बिनाजु सूर्यप्रसाद चापागाईँज्यू, त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस वार्ड नम्बर 9 का गलिङ नगरपालिका वार्ड नम्बर 9 का वडा सभापति नेत्र दाई, त्यस्तै कार्यपालिका सदस्य आदरणीय बलराम बलबहादुर दाई, त्यस्तै लायन्स क्लब गलिङ सिटीका अध्यक्ष अर्जुन भाइ, उद्धव भाइ सङ्घका महासचिव हाम्रो कृष्ण भाइ, त्यस्तै गलिङ प्राध्यापक सङ्घका सभापति आदरणीय ऋषि सर लेख्नुभएको थियो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरी साथ कसरी लाने हो, मानिसहरूको काँध चढी कुन देउपुरीमा जाने हो भनेर लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नुभएको थियो।
सुनेको छु के घरिघरि। कुशल तैँले कोरान त ल्याएनस्।
त्यसैलाई मैले स्मरण गर्न चाहन्छु। वास्तवमा हामी अशक्त दाजुभाइहरूलाई नहेरिकन हामी मठ मन्दिरमा गएर पूजा गरेर धेरै खर्च गरेर हामीले हाम्रो आर्थिक सबै रकमहरू हिनामिना गरेका हुन्छौँ र हामीले मानिसको पीडा बुझ्दैनौँ।
ए मलाई थाहा छ क्या।
वास्तवमा सच्चा ईश्वर भनेको मानिसको आत्मामा हुन्छ, त्यो कुरा हामीले बुझेका छैनौँ। त्यसैले आज रामबहादुर दाईको छोरा रुकबहादुरलाई, रामबहादुर दाईको परिवारलाई जुन पीडा परेको छ त्यो पीडा हामीलाई पनि परेको छ भनेर हामीले महसुस गरेका छौँ। त्यो महसुस यहाँ आज अग्रज आदरणीय नेता हाम्रो सूर्य चावला हामीले केही रकम उठाउन सक्षम भयौँ। त्यस्तै यो कोरोनाले आक्रान्त बनाएको, यो विश्वलाई आक्रान्त बनाएको छ। आज हामीलाई पनि अछुतो बनाएन यो कोरोनाले। हाम्रा साथीहरू पनि पोजिटिभ रिपोर्ट आएर बस्नुभएको छ र विदेशमा पनि रोजगारमा धेरै दाजुभाइहरू वैदेशिक रोजगारमा जानुभएको छ। आफ्नै गाउँमा फेरि दाजुभाइहरू उहाँहरू जुन उहाँ कर्मथलको रूपमा विदेशलाई बनाउनु भएको छ, आफ्नो घाँस कटाएर आफ्नो पसिना रगतलाई पनि उहाँहरूले चाहिँ त्यो खर्चेर आज आफ्नो घाँस कटाएर कमाएको रकमले आफ्नो घाँस कटाएर रकम पठाउनु भएको छ। म लीलामणिजी लगायत वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक नमन प्रकट गर्न चाहन्छु, उहाँलाई हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु। वास्तवमा अहिले हामीले गर्नु भनेकै यही हो। मैले पनि बुझेको छु, राजनीतिमा लागेका हामी पनि सानोतिनो राजनीतिमा लागेर वडा अध्यक्ष भएको दाइ हुनुहुन्छ, म भएको छु। हामीले बुझेको राजनीति भनेको सेवा हो। प्रत्येक व्यक्तिलाई हामीले सेवा गर्न सक्यौँ, घर घरमा गएर सेवा गर्न सक्यौँ भने मात्रै हामी राजनीतिमा लागेको सार्थक हुन्छ भन्ने कुरा मैले बुझेको छु। हामीले मद्दत गरेर उहाँलाई सहयोग गरेर बचाउन नसके पनि हामीले धेरै मद्दत गरेका थियौँ। दाजु दाइले पनि त्यो बेलामा हामी सबैलाई गलिङका साथीहरू पनि केही सहयोग गर्नुभएको थियो, हाम्रै अगुवाईमा सहयोग भएको थियो भने धेरै ठाउँमा हामीले कहिले माझी गाउँमा गएर हामीले सहयोग गरेका छौँ भने अन्त पनि हामीले त्यस्तै वार्ड नम्बर 3 मा पनि हामीले सहयोग गरेका छौँ, वार्ड नम्बर 6 मा गएर हामीले सहयोग गरेका छौँ। हामीले बुझेका छौँ राजनीति भनेको सेवा हो, सेवा गरेरै मात्र, जनताको सेवा गरेर मात्रै हामी अगाडि बढ्ने हो भन्ने खालको कुरा हामीले बुझेका छौँ। फेरि पनि यस्तो दुःख अवस्था कसैलाई नपरोस्, हामी शीघ्र स्वास्थ्य, रुकबहादुर भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र यो सहयोग गर्ने भर्खरै हाम्रो सम्झना नेपाली बलबहादुर दाईको छोरी बुहारीले ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। मैले पनि व्यक्तिगत रूपमा केही सहयोग गरेको छु। उहाँ भिनाजुको आग्रहमा मलाई यो थाहा थिएन, थाहा भएपछि हामी धेरै ठाउँमा हामीले सहयोग गरेका छौँ। कहिले किडनी पीडितलाई सहयोग गरेका छौँ, कहिले कहाँ गएर जन्म हामीले सहयोग तैँलाई आँट हामीले पुर्याउँछौँ भनेर ईश्वर पनि त्यसरी नै हिँड्नुभएको छ। सधैँभरि सहयोग गर्न हामीले पाइयोस् र मलाई लाग्छ यो हाम्रो यो रुकबहादुर भाइको पनि शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र धेरै ठाउँमा हरेक ठाउँमा अहिले फेरि हामीले गलिङ नगरपालिकाको सिटी अस्पतालमा आज मात्रै हामीले यो स्वास्थ्य बिमा शुभारम्भ पनि गरेका छौँ। नयाँ हस्पिटल यो हरियो फाँट भन्ने पोखरामा स्थापना भएको छ, त्यहाँ अत्यन्त महत्त्वपूर्ण काम भएको छ। अस्ति मात्रै हाम्रो अन्टीको पनि यही ढाडको समस्या थियो, उहाँको अपरेसन गरेर आउनुभएको छ र उहाँको पनि स्वास्थ्य अत्यन्त राम्रो हुँदै सुध्री हुँदै गएको छ। यसैले त्यहाँ पनि एउटा हाम्रो दीपक महर्जन र अविनाश जोशी भन्ने त्यहाँ डाक्टर हुनुहुन्छ, उहाँहरूसित सम्पर्क गरेर हामी अगाडि बढौँ। त्यसको लागि पनि मैले पक्कै पनि तपाईँहरूलाई सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्नेछु र तपाईँहरूलाई परेको दुःख सुखमा सधैँभरि, आज मात्रै होइन, हामी गलिङमा बस्छौँ र सधैँभरि तपाईँहरूको दुःख सुखमा साथ दिनको निम्ति हामी तत्पर छौँ। रात दिन तपाईँहरूलाई साथ दिने प्रतिबद्धता जाहेर गर्दै र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा सहयोग हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै म बोल्ने क्रममा बिदा दिन्छु। हस्, धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रम हस्तान्तरण कार्यक्रममा छौँ र
सर भन्ने।
Lions Club of Galyang सिटीको तर्फबाट हाम्रो अध्यक्षज्यू अर्जुन प्रसाद बस्याल 5000, लायन्स जोन चेयरपर्सन देवेन्द्र भट्टराईबाट 2000, Lions Club Green City Waling अध्यक्ष सम्झना कोइराला कणेलबाट 3000 गरी 10,000 रुपियाँ हस्तान्तरण गरिदिनु हुन म अध्यक्ष एवं सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। झन् झन्
मलाई पनि भन कि म पनि यो लाइन्स क्लब छुट्याउनु, अरू कुरा जे छुट्यायो पनि यसो लाइन्समा।
अरू कहाँ भन ल। धन्यवाद यहाँहरूलाई, धन्यवाद, धन्यवाद। रुपियाँ कमल चिटी तल्लो चिड्डाडा 1000 रुपियाँ, नीलकण्ठ भण्डारी उहाँले 1000 रुपियाँ, गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा सदस्य डोलराज भण्डारीबाट 1000 रुपियाँ र हाम्रो आजको सभापति आदरणीय दाई समाजसेवी व्यक्तित्व गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिलाल खनालज्यूबाट 2000 उठेको रकम हस्तान्तरण गरिदिनु हुन म आदरणीय यस होइन उहाँकोबाट आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सूर्यप्रसाद चापगाई स्वयं आफै हुनुहुन्छ 2100 रुपियाँ। महेश भट्टराई हाम्रो आजको विशिष्ट अतिथि बाट 3000 रुपियाँ। तुलसीराम भण्डारी 1000 रुपियाँ। ईश्वर राणा शिखर डाँडाबाट 1000 रुपियाँ। सूर्यप्रसाद भट्टराई गल्याङबाट 1000 रुपियाँ। कुशल ढकाल ज्यूबाट 1000 रुपियाँ। इन्द्र पाण्डेबाट 1000 रुपियाँ। तेजप्रसाद डुम्रेबाट 1000 रुपियाँ। इन्द्रपूजा सुनचाँदी पसलबाट 1000 रुपियाँ। विष्णु अधिकारीबाट 1000 रुपियाँ। बाबुराम पाण्डेबाट 500 रुपियाँ। रामकृष्ण भट्टराईबाट 500 रुपियाँ। नुमन गतराजबाट 500 रुपियाँ। गौतम थापा मगरबाट 500 रुपियाँ। श्यामप्रसाद भण्डारीबाट 500 रुपियाँ। युक्तराज खनालबाट 500 रुपियाँ। विशाल श्रेष्ठबाट 500 रुपियाँ। गोपाल डुम्रेबाट 500 रुपियाँ। हरि भट्टराईबाट 300 रुपियाँ। दया भट्टराईबाट 250 रुपियाँ। तेजप्रसाद भट्टराईबाट 200 रुपियाँ। होमलाल भट्टराईबाट 100 रुपियाँ। टोपा गाहाबाट 100 रुपियाँ गरी 18,050 रुपियाँ हाम्रो आजको प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पठाइदिनु लागि मैले पठाइदिन्छु।
म हालिदिन्छु।
हजुर।
यतै गयो हुन्थ्यो हजुर, यता गयो हुन्थ्यो। ल, भिडियो पठाइसकेपछि हाम्रो युएमा लीलामणिजीले सङ्कलन गरेको रकम र उहाँहरूको नामावली म एकचोटि सहयोगी मनहरूलाई यहाँबाट सम्झिन चाहन्छु। यो विषम परिस्थितिमा पनि, कोरोनाको महामारीमा पनि आफ्नो घाँस कटाएर हाम्रो रुख भाइलाई गरेको सहयोगप्रति सहयोगी मनहरूलाई मनैदेखि र यो आयोजकको तर्फदेखि, यो घर परिवारको तर्फदेखि र हाम्रो लक्ष्मी टेलिभिजनको माध्यमको देखि सबैको तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै ईश्वरी नेउपाने गुल्मी हाल दुबईबाट 780 रुपियाँ, लीलामणि खनाल गल्याङ 9 बेलचोर हाल दुबई उहाँले 3520 रुपियाँ, जो यहाँको अभियन्ता हुनुहुन्छ, आदरणीय बुवाको छोरा हुनुहुन्छ। त्यसै गरी दिपा सुवेदी गल्याङ 4 कुरुङचे हाल दुबई 1585 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रिता पाण्डे नवलपरासी घिउडल्ला गाउँ दुबईबाट 950 रुपियाँ पठाउनु भएको छ। पुनम चापगाई रूपन्देही हाल दुबईबाट 950 रुपियाँ पठाउनु भएको छ। मथुरा पाण्डे नवलपरासी घिउडल्ला गाउँ हाल दुबईबाट 950 रुपियाँ पठाउनु भएको छ। शङ्कर भण्डारी नवलपरासी हाल दुबईबाट 780 रुपियाँ पठाउनु भएको छ। सुनिता पौडेल सुवेदी स्याङ्जा कारीकोट हाल दुबईबाट 625 रुपियाँ पठाउनु भएको छ। लक्ष्मी चापगाई कावासती हाल दुबई 625 रुपियाँ पठाउनु भएको छ। सुन्दर भण्डारी गल्याङ 9 जामुने, उहाँ चाहिँ देवनाथ भण्डारीको छोरा हुनुहुन्छ, यहाँको नजिकैको मित्र, उहाँले 3180 रुपियाँ पठाउनु भएको छ। जे होस् उहाँ सुन्दर र हाम्रो लीलामणिजीले चाहिँ त्यहाँ समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। हाल दुबईबाट 780 रुपियाँ पठाउनु भएको छ। सरिता भण्डारी नवलपरासीबाट 625 रुपियाँ पठाउनु भएको छ। माया पन्त नवलपरासी हाल दुबईबाट 1580 रुपियाँ पठाउनु भएको छ। सपना भण्डारी रूपन्देही हाल दुबई 1580 रुपियाँ पठाउनु भएको छ। जीवन पाण्डे स्याङ्जा हाल दुबई 1580 रुपियाँ पठाउनु भएको छ। केशव डिसुवा पाल्पा हाल दुबई 945 रुपियाँ पठाउनु भएको छ। विष्णु पाठक कपिलवस्तु हाल दुबई 625 रुपियाँ पठाउनु भएको छ। किसन खनाल कावासती हाल दुबई 780 रुपियाँ पठाउनु भएको छ।
दिलराज पाण्डे रूपन्देही शीतलनगर हाल दुबई 780 रुपियाँ पठाउनु भएको छ। गोविन्द नेउपाने रूपन्देही हाल दुबई 1745 पठाउनु भएको छ। शिव काफ्ले तनहुँ हाल दुबई 625 रुपियाँ पठाउनु भएको छ। भोला नेउपाने गल्याङ 4 कुरुङ्चे हाल दुबई 780 रुपियाँ पठाउनु भएको छ। केशव सुवेदी गल्याङ 4 कुरुङ्चे हाल दुबई 1615 रुपियाँ पठाउनु भएको छ। राजु भट्टराई गल्याङ 4 नेउवा होला हाल दुबई हुनुहुन्छ 945 रुपियाँ पठाउनु भएको छ। लक्ष्मी भट्टराई पाण्डे गुल्मी हर्मीचौर हाल दुबई, उहाँ चाहिँ यहाँको माइत चाहिँ बेलचौर, उहाँ चेलीले चाहिँ 1580 रुपियाँ पठाउनु भएको छ। सोम गौड्याल स्याङ्जा हाल दुबई 780 रुपियाँ पठाउनु भएको छ। जुना खत्री पाल्पा रामपुर हाल दुबई 780 रुपियाँ पठाउनु भएको छ। ओमप्रकाश खनाल गल्याङ 9 जामुने हाल दुबई धिराम भन्नुभएको छ, रु 1580 पठाउनु भएको छ। राजन पन्त काठमाडौँ हाल दुबई 625 रुपियाँ पठाउनु भएको छ। मिनबहादुर गुल्मी दुबईबाट पठाउनु भएको छ। दीपक सुवेदी स्याङ्जा हाल दुबई 655 रुपियाँ पठाउनु भएको छ। दया गैरे पाल्पा हाल दुबई 1580 पठाउनु भएको छ। प्रशान्त बस्ती रोगती हाल दुबई 1000 पठाउनु भएको छ। कमल सुवेदी गल्याङ 4 कुरुङ्चे 785 पठाउनु भएको छ। गुरु गैरे कला गैरे गल्याङ 9 गेजा हाल दुबई 1615 रुपियाँ पठाउनु भएको छ। यज्ञ खनाल गल्याङ 9 बेलचौर हाल दुबई 625 रुपियाँ पठाउनु भएको छ। अग्निधर भट्टराई मिर्मी हाल दुबई 625 रुपियाँ पठाउनु भएको छ। हरि पल्ली हाल दुबई 655 रुपियाँ पठाउनु भएको छ। सपना गुरुङ धादिङ हाल दुबई 945 पठाउनु भएको छ। देवी पाण्डे नवलपरासी 625 रुपियाँ पठाउनु भएको छ। सहयोगी नाम नखुलाइदिनु होला भनेर 945 रुपियाँ दुबईबाट पठाउनु भएको छ। गरी लीलामणि खनालज्यूले 45,073 रुपियाँ पठाउनु भएको छ। सो रकम हाम्रो धेरै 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 धन्यवाद दिन चाहन्छौँ कि तपाईँहरूले माया गरेको भन्दा पनि बढी फल प्राप्त गर्नुहुनेछ कि सम्बन्धित ठाउँमा तपाईँले यो दृश्य देखिसकेपछि, यहाँको अवस्था हेरिसकेपछि र यहाँको वस्तुस्थिति र यहाँका अग्रजहरूले भनिसकेपछि पक्का पनि तपाईँले सही ठाउँमा हामीले सहयोग पठायौँ भनेर पक्का पनि मनलाई सान्त्वना दिनुहुनेछ र मन शान्त गर्नुहुनेछ र आगामी दिनमा फेरि यस्तै चराइरहेको मनलाई जुन मलमपट्टि लगाउनका लागि फेरि तपाईँहरू सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ उक्त रकम 45,073 रुपियाँ हस्तान्तरण गरिदिन हुन आदरणीय बुवा भेषराज खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बुवालाई पनि देख्थ्यो नि।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद र यो उहाँ
कहाँ छौ र?
र अरू रकम जम्मा भइसकेको छ र हामीले हस्तान्तरण पनि गरिसकेका छौँ र सहयोगी मनहरू तपाईँहरूले पनि यस्ता क्षेत्रहरूमा चाहिँ सहयोग रकम पठाउन सक्नुहुनेछ। र त्यो नानीको पढाउनका लागि 11-12 भर्नादेखि लिएर पाठ्यपुस्तक लगायत सम्पूर्ण सबै कुरा चाहिँ मैले सहयोग गर्छु भनेर भनेको थिएँ। मैले पछि हाम्रो तुलसा म्याडमसँग, ज्ञानोदय माविको आदरणीय तुलसा म्याडमसँग मैले समन्वय गर्दा हुन्छ सर त्यति कुरा त म गर्छु नि भन्नुभएको थियो, ल झर्नुहोस् भनेको पनि हो, उहाँ आउनु भएको छैन। जे होस् उहाँलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु र नानीलाई पढाउने कुरामा अन्य कुरामा फेरि त्योभन्दा पछाडि थप सहयोग गर्नुपर्ने कुरामा पनि हामी सँगै छौँ र गाउँबाट पनि धेरै मोटो रकम सहयोग सङ्कलन भएको छ।
क्लबहरू, आमा समूह, प्रत्येक व्यक्तिहरू होला।
यहाँहरू सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। 1,33,300 रुपियाँ सङ्कलन भएको छ। पुनिसरा राणा 300 रुपियाँ, छविलाल राणा 1500 रुपियाँ, कुबिजा राणा 1100 रुपियाँ, चन्द्र राणा 1505 रुपियाँ, प्रेमबहादुर राणाबाट 1000 रुपियाँ, खिमबहादुर राणाबाट 500 रुपियाँ, चोकबहादुर राणाबाट 135 रुपियाँ, धनसिंह राणाबाट 5000 रुपियाँ, यामबहादुर राणाबाट 3000 रुपियाँ, रिया सारूबाट 1200 रुपियाँ, ज्ञामबहादुर सारूबाट 2000 रुपियाँ, छवि सारूबाट 500 रुपियाँ, हिमबहादुर सारूबाट 1020 रुपियाँ, कर्णबहादुर सारूबाट 1005, कृष्णबहादुर सारूबाट 5000, तेगबहादुर सारूबाट 1500, तुलबहादुर सारूबाट 500, सहरवीर सारूबाट 1000, रणबहादुर सारूबाट 2000, ह्यामबहादुर सारूबाट 500, रवि सारूबाट 500, खिमबहादुर सारूबाट 2000, खिमबहादुर राणाबाट 2000, कमला सारूबाट 1000 गरी
35,765 रुपियाँ दाम। त्यो मैले उठाएर ल्याएर दिनलाई
35,765 रुपियाँ सङ्कलन भएको छ। त्यसै गरी शोभाकान्त गैरे 1005, लालबहादुर सारू 1000, तुलबहादुर सारू 1000, कलार गाहा 1000, खेमबहादुर गाहा 1200, नन्दी गाहा सारू 2500, पदम सारू 1000, दिलबहादुर सारू 2000, उर्मिला सारू 1500, बोमबहादुर सारू 3000, मनबहादुर सारू 3000, जितबहादुर सारू 2000, जगबहादुर सारू 7000, लालबहादुर सारू 2000, प्रेमबहादुर राणा 1500, इन्द्र कुमार राणा 2000, मन कुमारी सारू 2500, मिन बहादुर सिंहजाली 3500, दुर्गा सिंहजाली 1500, सीता सिंहजाली।
3000 होला।
त्यसै गरी भेषराज नेपाली 1500, चित्रा नेपाली 1000, बसन्ती नेपाली 1000, धनबहादुर नेपाली 1000, किसान नेपाली 1000, एकराज नेपाली 1000, बलबहादुर नेपाली 3000, गीता नेपाली 1000, भोला नेपाली 1000, जितबहादुर नेपाली 1500, टेकबहादुर नेपाली 1000, मिना नेपाली 1000, डोलराज ढकाल 1000, सूर्यप्रसाद ढकाल 1000, तारादेवी गैरे 1000, बालनन्द ढकाल 1500, कुलानन्द ढकाल 1500, शिव कुमारी ढकाल 500, उदयराज ढकाल 1600, हजुर, गोपाल ढकाल 1500, विष्णु ढकाल 1500 गरी 28,100। त्यसै गरी पिताम्बर गैरे 1000, नबिना पाठक 1000, सूर्यप्रसाद पाठक 500, गिरिधारी गैरे 1000, शिव गैरे 500, राजेन्द्र प्रसाद अधिकारी 2000 गरी 6000 माथि गरी टोटल यो श्री लाली गुराँस आधारभूत विद्यालयका शिक्षकहरूबाट एकमुष्ट रूपमा 2600 गरी टोटल 1,33,300 रुपियाँ आर्थिक सहयोग भएको छ। सहयोगी हात अहिले हामीले आजको दिनमा यो जुन अभियान सुरु गऱ्यौँ त्यो अभियान अन्तर्गत 2,43,748 448 रुपियाँ, 2,40,448 रुपियाँ हामीले आजको दिनमा हामी सङ्कलन गऱ्यौँ र सहयोग हस्तान्तरण गरेका छौँ।
2,43,448, 448।
र आदरणीय दाईलाई यो रकम संयुक्त अरू केही चाहिन्छ? उहाँ अध्यक्षज्यू छेकिनु भयो। आफ्नो खर्च व्यवस्थापन, आफ्नो बाबु नानीहरूको व्यवस्थापन गरेर यति धेरै ठुलो रकम सहयोग गर्नुभएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र जसले हामीलाई देश विदेशबाट हेर्नु भएको छ, आदरणीय हाम्रा दर्शक महानुभावहरू, भगवान रूपी मेरा दर्शक महानुभावहरू जसले हेरिरहनु भएको छ, तपाईँहरूको पनि अझै साथ र सहयोग रह्यो भने पक्का पनि प्रभावकारी हस्पिटलमा हाम्रो रुकबहादुर भाइको उपचार हुनेछ र छिटोभन्दा छिटो सन्चो पनि हुनेछ। तपाईँहरूले पनि साथ र सहयोग दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ आजका प्रमुख अतिथि गल्याङ सञ्चार प्रणाली गल्याङ FM 92.2 मेगाहर्जका कार्यवाहक अध्यक्ष आदरणीय धेरै सङ्घ संस्थाहरूमा रहेर काम गर्नुभएको छ। मेरो प्रेरणा रहेको थिइनँ, मलाई यहाँसम्म ल्याएर यो यहाँ गर्नका लागि उत्प्रेरणाको भूमिका निर्वाह गर्नुहुने आदरणीय साँच्चै भन्यो भने साक्षात्कार भगवान।
जुन यहाँ मात्रै हजुरहरूलाई जस्तै जुन यो गाउँमा पर्यो त्यसको मात्रै तपाईँहरूलाई दुःख पीडा छ भने एउटा कुरो हामी गल्याङमा बस्ने गल्याङवासीहरूलाई गुल्मीबाट आउँछन्, किडनी फेल भयो भन्छन्, अनि हर ठाउँबाट आउँछन्। हामीले थोरै धेरै जहाँ पनि अन्त पनि सहयोग गरिराखेका छौँ। गल्याङमा बस्ने बासिन्दा र अनि यी जुन यहाँ आइया छ त्यो लगायत अरूहरूले पनि सहयोग गर्ने परम्परा चलिरहेको छ र गरिराखेका छन्। मैले भन्न खोजेँ उहाँ रामबहादुर रुकबहादुर यहाँ बुटोबाट लडेको छ अनि त्यो दुःख भएको छ। एक दिन हरिजीले मलाई फोन गर्नुभएको थियो, आफूलाई बिमारी सुरु हुनुभन्दा पहिला उहाँले फोन गरेर भन्नुभएको थियो, रामबहादुरको छोरा यसो यसो भएको छ सूर्य सर, अब कसरी अलिकति आर्थिक सङ्कलन गर्ने होला भन्नुभएको थियो। भन्दा भन्दै उहाँ बिमारी हुनुभयो। बिमारी भएपछि हाम्रो कुशल भाइ चाहिँ यहाँ आएर दबाई गर्न भनेर केलाई चाहिँ यहाँ आएर कुशल भाइले मलाई गएर सुनायो कि यसो यसो रहेछ, यस्तो स्थिति रहेछ भनेर प्रष्ट उहाँले भनेपछि मलाई एकदम दुःख लाग्यो। कसैलाई पनि सम्पत्तिको कारणले उपचार यत्रो ठाउँमा बसेर यत्रो समाज बसेर उपचार गर्न नपाएर आर्थिकले घरमा कुहेर मर्न पर्ने भनेपछि यो कुरालाई सिरियस मेरो आत्माले लियो र मैले के भने टिकरामजीसित हामीले 45,000 रुपियाँ त्यहाँ लल्याङको जुन लोटेकालाई 45 हामी दिने कार्यक्रममा टिकराम हुनुहुन्थ्यो। टिकरामलाई मैले सिधै भने, टिकरामजी तपाईँ भोलि हजुर त्यहाँ गइदिनु पर्यो र उसको वातावरण सबै कुरा तपाईँले फेसबुकमा हालिदिनु भएर भने विदेशबाट हाम्रा जस्तै लीला मेरो चाहिने उहाँ जेठानो उहाँको छोरो भदा उसले धेरै ठाउँमा सहयोग गरेको उसलाई पठाइदिनु भयो, तपाईँ ठाउँ ठाउँ पठाउनु भयो, उहाँबाट पनि सहयोग आयो भनेर हामीले यहाँबाट मात्रै जुटाएर सहयोगले नपुगेदेखि अन्तबाट पनि सहयोग आयो भने ऊ उपचार भएर 28 वर्षको युवा एउटा छोरो त्यो बिचमा आर्थिकका कुराले दबाई गर्न नपाएर नसकेर बस्नु भनेको ठुलो पीडा हो। उसलाई मात्रै नभएर कसैलाई त्यस्तो पर्छ भने त्यो पीडामा हस्ते गरेर मिलाउन र तपाईँहरूलाई सहयोग गर्न प्रतिबद्ध गर्छु मैले। तपाईँहरू त्यस्तो भयो, उहाँबाट पैसा ठाउँ ठाउँ गर्नुभएको छ। हाम्रो लीला भाइ मेरो सालो, मलाई भेनाजु हुँ म ठ्याक्कै, अनि उसले चाहिँ जब मैले पनि फोन गरेँ, उहाँले फोन गर्नुभएको थियो, फोन गरेँ त्यो भेनाजु मैले 10-12 दिन भयो मैले 1 लाख पठाइदिन्छु। अथवा एउटा यो नाबालक एउटा पीडित आर्थिकले पीडित भएको मान्छेलाई जति विदेशबाट सहयोग गर्नुभएको छ, तपाईँहरूलाई एकदम भित्रै हृदयबाट धन्यवाद छ। तपाईँहरूले त्यहाँ आफ्नो जागिर त्यति समस्या सबै भोगेर कमाएको पैसाबाट घर श्रीमती बाबुआमालाई दिने पैसा पनि कटाएर जुन सहयोगको भावना छ, तपाईँहरूलाई भगवान्ले उत्तर उत्तर प्रगति गराउनु भन्दै त्यो पनि शुभकामना दिन चाहन्छु। र हामीले सबैभन्दा पदसित हामीलाई कसैलाई पनि हामीले धेरैले त्यो पदको मात्रै धारणा नराखेर समाजको उद्धार नसक्ने मान्छेलाई उद्धार गर्ने सहयोग गर्ने हामी सबैको हृदय भगवान पशुपतिनाथ सबैका आत्मा पुर्याउन पुर्याइराखेका छन् र त्यसरी गर्दा अलिकति थोरै रकम भयो, जुन चाँडो हतार गर्दा थोरै रकम भएको। त्यही भए पनि आज यहाँका समाजका सबै आफ्ना दाजुभाइ इष्टमित्रले पनि अनि पैसा सङ्कलन गाउँमा आर्थिक कमजोर हुन्छ, त्यही पनि सबैले पीडा यसलाई बचाउन यसलाई उपचार गर्न भनेर तपाईँहरू पनि उठाउनु भयो। 1,33,000 कति भन्नुभयो, तपाईँहरूप्रति पनि मेरो हृदयदेखि धन्यवाद छ। तपाईँहरू नेत्र उहाँले पनि मलाई फोन गरेर कहिले के गर्न जाने हो, कसो गर्ने हो, त्यहाँ अलि सहयोग गरेर भने सबैले भनेर आज यही रकम भए पनि रामबहादुर तिमीले मलाई भनेका थियौ जस्तो अस्ति गएर तिमी रोया थियौ होइन, आज तिम्रो छोरालाई त्यही भए पनि अब 2 लाख 2.5 लाख लगभग पैसा उठ्यो मोटामोटी। अब विचार गरेर कहाँ लाँदा उपचार हुन्छ, साथीभाइलाई सोधेर कुन डक्टरले ठिक हुन्छ ती कुरा मसिनरी बुझेर मात्रै त्यस ठाउँमा लगेर यो पैसाको सदुपयोग गरेर उसलाई उपचार होस् र पुगेन भने तपाईँ नातिनुहोस्, छोरालाई सन्चो बनाउनुहोस्। पैसा हाम्रो टिकाराम लगायत यहाँका साथीभाइ सबैले अझै अन्तबाट पनि पैसा सहयोग आउँछ, हामीले पनि सहयोग गर्छौँ।
उठेको पैसाको सदुपयोग गर्न सक्नु पऱ्यो क्या।
र तपाईँले छोरालाई बचाएर राम्रोसँग उपचार गरेर बचाएर त्यो राम्रोसँग गर्ने अनि प्रति त्यो गर्ने तपाईँको कर्तव्य पुरा गर्नुहोला भन्दै तपाईँहरू सबैलाई यहाँ उपस्थित हुने सबैलाई मेरो हृदयदेखि नै नमन र नमस्कार गर्दै समाजमा यसरी काम गरियो भने धेरै राम्रो हुन्छ, त्यसलाई गर्दै अनि गरिदिनु होला र सबै।
हामीले अझै पनि गर्छौँ सर, अझै पनि के गर्न पर्छ।
अनि
अहिले भर्खर पनि मात्रै हाम्रो नीलकण्ठजीले यहाँ जापान समाजलाई यस्तै सहयोगी हातहरूका साथ तपाईँ
थिएँ। अहिले मेरो छोरो सुरेन्द्र चापागाई, मेरो छोरो अस्ट्रेलिया बस्छ, उसले फोन गरेर आमालाई बुवा कता हुनुहुन्छ भनेर अहिले घर सोधेको रहेछ। बुवाले मनोहरी रामबहादुरको छोरा लोटेर यसो भएर चाहिँ नि त्यहाँ सहयोगको लागि जानुभएको छ भन्दा त्यसबादेखि मैले मेरो व्यक्तिगत यहाँबाट अरू उठाउने कुरा छोड्दा पछि हुन्छ, अहिले मैले व्यक्तिगत 10,000 रुपियाँ दाम बुवालाई त्यहाँ दिन भन्न पर्यो भनेर चाहिँ नि भनेर रहेछ। र अहिले आफैले फोन गरेर मलाई मेरो बारीबाट 10,000 हालिदिनु दिनु अनि पैसा पठाउँदा जे गर्ने गरौँला बुवा पठाइदिनु। मेरो कान्छो छोरो सुरेन्द्र चापागाईले अस्ट्रेलियाबाट अहिले फोन गरेर भनेर रामबहादुर लगायत यो बाबुलाई उपचार गर्नुको लागि मेरो छोरा मार्फत 10,000 रुपियाँ।
सहयोगी हातहरूका साथ तपाईँहरूसँग फेरि पनि जोडिने बाचा गर्दै रूपमा समापन भएको घोषणा गरिदिनु हुन आजका सभापति गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय समाजसेवी विकास प्रेमी व्यक्तित्व हरिलाल खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद पत्रकार मित्र टिकाराम अधिकारीज्यूलाई। यस कार्यक्रमका प्रमुख अतिथिजी, न यो भन्दा मैले कसरी व्याख्या गर्ने, व्याख्या गर्न पनि असजिलो छ।
128।
हाम्रो वार्डमा गल्याङदेखि यो गाउँदेखि बाहिर बस्दै आएर अथवा चाहिँ नि विदेशतिर नोकरी गर्दै गरेर यहाँ हामीलाई जुन सहयोग उपलब्ध गराउनु भएको छ, सर्वप्रथम त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ रामबहादुरजी पहिला आफै लोट्नुभयो, लोटिसकेपछि औषधि उपचारमा जानुभयो। कमसेकम 4-5 महिना उहाँ एउटा कोठाको खाट पनि त्यसै डोरीले बाँधेको खाट देखेको थिएँ मैले। त्यस्तो खाटमा चल्नै नमिल्ने गरी सिधा किसिमले उत्तानो हुने गरी उहाँ 4-5 महिना सायद आफै त्यसरी सोझिएर सुतिरहनुभयो र उहाँको बिस्तारै टोयलेट जान सक्ने अवस्था हुँदाहुँदै बुवा बित्नुभयो। अनि त्योभन्दा पछाडि फेरि अब जवान भइसकेको छोरा बितेर ढाडकै समस्याले अहिले उनलाई चाहिँ नि उठाउन बसाउन सुताउनु पर्ने अवस्था छ। र हामीले सहयोग गर्छौँ भन्दा भन्दै पनि यी धेरै कुराहरू र अहिलेको परिस्थिति बस केही ढिला हुन पुग्यो। र सम्पूर्ण मलाई जहाँसम्म यो पछिल्लो बाबुको घटना यहाँ यो थुम्काको विष्णुको छोरा के हो मधुले फोन गरेर यस्तो यस्तो अवस्था छ दाइ, त्यहाँ सहयोग गर्नु पर्यो, त्यहाँ त उपचार गर्ने पैसा पनि भएन भनेर भन्नुभयो उहाँले। सबै डुलेर यहाँ डुलौँ र त्यहाँबाट कता कता डुल्दाखेरि के गर्न सकिन्छ, एकखेप हस्पिटल त पठाउनु पर्यो नि भन्नुभयो उहाँले। भन्दा भन्दै गल्याङतिर अलिअलि केही पैसा उठेको छ, टिकारामजीलाई फेरि ध्रुव के अरे हाम्रो चापगाई सरले यहाँ पठाउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी हुँदा हुँदै पनि म आफै पनि अत्यन्तै अन्तिम अन्तिम अवस्थामा त्यस्तो अवस्थामा अहिले बिरामी भएँ। र जुन बेला जसरी म पनि दौडेर सहयोग गर्नुपर्ने थियो त्यो संजोग अब ती केही कमी कमजोरी भएका होलान् र त्यसलाई म आफूले पनि कमी कमजोरी पूर्ति गर्नेछु। र जुन हाम्रो लीलामणिको विदेशतिरबाट जुन सहयोग गर्नुभयो उहाँको नेतृत्वमा र उहाँको बुवा भेषराज खनालजी आउनु भएको छ। अनि त्यो भोट हाल्ने कि पार्टीको कुराहरू हामीले कुन बेला आवश्यक हुन्छ भने जस बेला हामी भोट हाल्ने ठाउँमा जान्छौँ र सक्षम नेता चुन्ने बेला हुन्छ त्यति बेला मात्रै हामीले पार्टीका कुरा लिएर हिँड्ने हुन्छ। नभए भने गोरुलाई भकारामा लान पर्यो अथवा चाहिँ असिलो परेकोलाई सहयोग गर्न पर्यो, अनि कहीँ केही मानवीय सेवा गर्न पर्ने बेला आयो, त्यस्ता बेला कसैले देखि गरेका छौँ भन्ने कुरा राख्दै र जसले यहाँ यो वार्डमा आज रामबहादुरको छोरा रुकबहादुरलाई सहयोग गर्नुभयो, देश विदेशमा रहेर एक छाक खाएर सहयोग गर्नुभएको छ, त्यही भावना हामीले सोच्यौँ भने आज हामीले खाँदै गरेको चाहिँ नि एक छाक मासु छोड्दाखेरिमा 1000-1200को छोडिन्छ, फेरि पर्सि खाए हुने कुराहरू छन्।
गोरुले जोत्नै पाएन सर अहिले 13 मेरो मोबाइल पनि भएन। भिडियो एक घन्टा।
एक दिनको सहयोगले हामी सयौँजनाले गर्दाखेरि 1 लाख रुपियाँ दाम हुन्छ। यी कुराहरू बुझ्यौँ भने हामी हाम्रो ठाउँमा कहिल्यै कोही पनि अलत्र नपर्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यो आर्थिक सहयोग जो जसले दिनुभयो र मनले जो जसले फेरि यो काम गर्नुपर्छ है भनेर लिएर हिँड्ने जुन एउटा सङ्गालो अथवा चाहिँ नि गरेर हिँड्नुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आएर गल्याङदेखि यहाँ आएर दौडेर आएर टिकारामजीले एउटा पत्रकारको हैसियतले अथवा चाहिँ सामाजिक अभियन्ताको हैसियतले यहाँ आएर जस्ताको तस्तै सम्पूर्ण संसारको सम्पूर्ण ठाउँमा पुर्याएर कुना कुना पुर्याएर अझ अहिले चाहिँ नि हामी पनि सहयोग गर्छौँ है, हामी पनि सहयोग गर्छौँ है भन्ने जुन खालको भावना यहाँ चाहिँ नि एउटा किसिमको चाहिँ नि तयारी भएको छ। विदेशतिर बस्नेहरूका नाममा पनि ती कुराहरू भएको छ। र अझै पनि टिकारामजी लगायत हामी सबै मिलेर के के सहयोग गर्न सकिन्छ लागौँ। र म यो वार्डको तर्फबाट म पत्रकार बन्धु टिकाराम अधिकारी लगायत सम्पूर्ण सहयोगी हातहरूलाई एकमुष्ट धन्यवाद दिँदै हामी सबै भोलिका दिनमा पनि एकमतले सेवा गरौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
र यस कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। सबैलाई